नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। निर्वाचनको मिति नजिकै नै छ, यो सँगै दलहरू चुनावी प्रचारमा छन्, तर मूल रूपमा अहिले चुनाव केन्द्रित भइरहँदाखेरि दलहरूले जुन देशको विषय या जनताको विषय या चुनावी एजेन्डाका विषयमा दलहरू पनि धेरै छलफलमा लागे जस्तो देखिँदैन। त्यसै गरी आम रूपमा चुनाव केन्द्रित भइरहँदाखेरि एजेन्डाभन्दा अलि बाहिर गएर बहस भए जस्तो देखिन्छ। यो सँगै आम विश्लेषण भइरहेको छ, यो निर्वाचनले मूल रूपमा आम नेपाली जनतालाई के दिन्छ, जेनजी विद्रोह पश्चात भएको यो निर्वाचनबाट देशले के पाउँछ, देश अझ बढी अन्धकारतर्फ धकेलिन त होइन भन्ने प्रश्न पनि उठेको छ। मूल रूपमा जेनजी युवाहरूले उठाएको सुशासन र भ्रष्टाचार निवारण लगायतका जे एजेन्डा थिए ती एजेन्डा संस्थागत हुन्छन् कि हुँदैन होला? यो निर्वाचन पश्चात देश कुन गतिमा अगाडि बढ्ला र देशको अबको भविष्य कस्तो रहला, यावत प्रश्नहरू छन्। यो सँगै संसद बिउतने हल्ला पनि चलिरहेको छ र निर्वाचन हुने नहुनेमा संशय पनि उत्पन्न भइरहेको छ। यो विषयमा आज हामी मूल रूपमा चुनावका विषयमा केन्द्रित हुँदै गर्दाखेरि समसामयिक विषयमा केन्द्रित भएर छलफल गर्छौँ र छलफलको क्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत कार्यक्रममा।
धन्यवाद छ, ठिक छ।
आराम हुनुहुन्छ? अब यो बाहिर सर हल्ला चलिरहेको छ, अब निर्वाचनमा त निर्वाचन आयोग तयारी अगाडि बढाइसक्यो, म्यादी प्रहरी भर्ना खुलाइसक्यो, सबै कुरा अब सरकार पनि तयारी गरिसक्यो। यो बिचमा फेरि चुनाव हुने हो कि नहुने हो कि भन्ने विभिन्न हल्लाहरू बजारमा फैलिन्छन्। अब तपाईँ वरिष्ठ अधिवक्ता, कानुनको एउटा क्षेत्रमा राम्रो तपाईँ ज्ञाता हुनुहुन्छ, के देख्दै हुनुहुन्छ, चुनाव हुनेमा ढुक्क हुँदा हुन्छ कि केही संशय पनि छ?
अब 23 भदौको 23 गते र 24 गते नेपालमा 23 गते आन्दोलन भयो, 24 गते ध्वंसात्मक कार्य भयो। यी दुवै दिनपछि म पनि अलिअलि पीडितै भएँ। 27 गते मलाई तपाईँ जस्तै मिडियाकर्मीले रेडियोबाट अन्तर्वार्ता लियो, अब के हुन्छ? म त्यो दिन सडकमा थिएँ, किन मेरो घर थिएन,
घर जलाइयो,
अनि घर जलाइयो, गाडी थिएन, गाडी जलाइयो, मेरो परिवारहरू अन्त अन्तै बसेका थिए, म पनि कुनै साथीको घरमा बसेको थिएँ। त्यसपछि निस्केर सडकबाट मैले पत्रकारसँग अन्तर्वार्ता दिएँ। त्यो बेला नेताहरू सबै गिरफ्तारीमा थिए, त्यो एक प्रकारको सैनिक गिरफ्तारी।
गिरफ्तारी,
अर्को यसलाई भाषा मिलाएर भन्ने बेला लाज पचाउनलाई, लाज ढाक्नलाई भन्ने हो भने सैनिक सुरक्षामा
सैनिकले सुरक्षा प्रदान गर्नका लागि नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई सुरक्षा प्रदान गरेको थियो भन्ने छ त
त उहाँहरूले त्यसो भन्न नि मिल्यो।
तपाईँको भाषामा चाहिँ
अर्को भाषामा उहाँहरू सबै एरेस्ट हुनुहुन्थ्यो।
एरेस्ट नै हो तपाईँको भाषामा चाहिँ।
एरेस्ट नभए उहाँहरूलाई टेलिफोन सम्पर्क गर्न किन नदिए? मान्छे उहाँको होइन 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 त्यो त सेनाको ब्यारेकभित्र के को असुरक्षित हुने
अझ बढी असुरक्षित हुनसक्छ भनेर चाहिँ टेलिफोन सम्पर्क गर्न नदिएको भन्ने छ उहाँ सेनाको त। भवितव्य फेरि त्यो मासले ततापि ड्राइभर हुन्छ कि भन्ने पनि त शङ्का रह्यो नि।
होइन होइन त त्यसो भए भन्नाले मेरो कुरा त्यहाँ पख्नुहोस् न।
ओके,
त्यस कारणले उहाँहरू एक प्रकारको गिरफ्तारीमा हुनुहुन्थ्यो। सेनाकै भाषामा भन्ने हो भने उहाँहरूलाई सुरक्षासहित चाहिँ नि आफ्नो ब्यारेकमा राखेको थियो। कोही पनि नेताहरू बाहिर फेला पर्दैनथे, मिडियामा थिएनन्, सञ्चार साधनमा थिएनन्, परिवारसँग सम्पर्क र सम्बन्धमा थिएनन्। यसलाई के भन्ने हो? राष्ट्रपति पनि केही घन्टा यस्तै हालतमा बस्नुभयो। पछि नेपालको परिस्थितिले र सेनाको सुझबुझले राष्ट्रपतिलाई जहाँको तहीँ ल्याएर राखियो र अनि वार्ता सुरु भयो। त्यो बेलामा रामनारायण बिडारीले सडकबाट एउटा कुरा भने, यो सरकारलाई अवैध नभन, संविधानको अक्षर नहेर, यो सरकारलाई खुरुक्क मान सबैले। अनि यो सरकारले घोषणा गरेको फागुनको 21 गतेको चुनाव निशर्त स्वीकार गर, यो नै देशको निकास हो भनेका थिए।
त्यो कुरालाई अहिले दलहरूले के के गरे तपाईँले देखिहाल्नु भएको छ, सबैले यही कुरा गरे।
स्वीकार गरे अहिले।
अलिकति टेढोमेढो कुरा ओलीजीले गर्दै हुनुहुन्थ्यो, यो सरकार अवैध छ, असंवैधानिक छ, यो सरकारले आयोग गठन गरेको आयोग असंवैधानिक छ, यो निर्वाचन असंवैधानिक छ, त्यसकारण भाग लिन्न भन्नुभएको थियो। उहाँ पनि अब लाइनमा आउनुभयो, उम्मेदवार आफै हुनुभयो।
एकदम तपाईँ म यही प्रश्न गरेँ, त्यो अवस्थामा केपी शर्मा ओलीले बोल्नुहुन्थ्यो, निर्वाचनको वातावरण थिएन, जेनजीको एउटा चाहिँ तहले नै निर्वाचन हुनुहुँदैन, हाम्रा माग चाहिँ यही संविधान यही संसदलाई बिउताएर गर्नुपर्छ भन्ने खालको पनि कुरा भइरहेको बेलामा अहिले त सबै निकाय या चाहिँ निर्वाचन आयोग, सरकार, दलहरू, जेनजी सबै निर्वाचनमा जान तयार भए केही तबका बाहेक। भनेपछि अझै पनि प्रश्न उठिरहेको छ कि बाहिरतिर कता हल्ला चल्छ, निर्वाचन हुन्छ कि हुँदैन?
म त्यही कारणले भन्दैछु, त्यही आउँदैछु। मैले के भने भने अनि त्यस्तो बेलामा ओलीजी पनि अब निर्वाचनको उम्मेदवार बन्नुभयो। जेनजीको कुनै के गुरुङ पनि म चुनाव हुन दिन्न भन्ने मान्छे नि उम्मेदवार बनिसके। अरू चाहिँ नि जेनजीका केही चाहिँ नि युवा साथीहरू या भाइ भतिजाहरू अथवा राजनीतिक सहकर्मीहरू, उहाँहरू पनि त्यस्तो एक्टिभली निर्वाचन बहिष्कार अथवा निर्वाचनलाई बिथोल्ने कुरा भएको देखिन्न। यसको अर्थ निर्वाचन 21 गते हुन्छ।
भनेपछि
अब एउटै कुरा छ, यो निर्वाचन नभइदिए हुन्थ्यो भनेर केही थोत्रा नेताहरूलाई चाहिँ मनमा आशा छ नभइदिए हुन्थ्यो भनेर।
भनेको तपाईँले कसलाई इङ्गित गर्दै हुनुहुन्छ थोत्रा भनेर?
त्यो थोत्रा भने बुझिहाल्नु, अब थोत्रो को छ मैले भनिरहनु पर्छ र भने थोत्रा नेताहरू तिनीहरू चाहिँ के छन्, यो निर्वाचन
त्यो भने तपाईँले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवालाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो।
होइन। अनि त्यसपछि ती नेताहरूले के भनिराखेका छन् अहिले तपाईँले हेरिराख्नु भएको छ, संसद बिउताउनु पर्यो, प्रधान न्यायाधीशलाई गएर कुरा गर्नु पर्यो। त्यसमा पुष्पकमल दाहाल छैन, ती थोत्रामा पर्दैनन्।
किन पुष्पकमल दाहाल चाहिँ किन नयाँ,
अरूको दाँजोमा ऊ नयाँ, अहिले भइरहेका थोत्रा दलहरूका नेतामध्येमा ऊ नयाँ।
प्रचण्ड चाहिँ नयाँ
अब तपाईँ भन्नुहोला अहिलेको जेनजी भन्दा नि नयाँ हो, त्यो त होइन, तर अरूको दाँजो भने थोत्रा अरूको दाँजोमा ऊ नयाँ। त्यसकारण उसले अहिले पनि निर्वाचन हुनु हुँदैन, संसद पुनर्बहाली हुनुपर्छ भनेर प्रचण्डले के अरे
किन किन त्यस्तो भनिरहेका छन्? तपाईँले भनेको ल थोत्रा नेतालाई किन त्यस्तो लागिरहेको छ, संसद पूर्ण बहाली हुनुपर्ने किन त्यस्तो लागिरहेको छ त?
बताउँछु, प्रचण्डले संसद पुनर्बहाली हुनुपर्छ भनेको छैनन्, निर्वाचन हुनुपर्छ भनेको छ।
त्यस कारणले उहाँ चाहिँ नयाँ हुनुभयो।
त्यस कारणले मात्रै होइन, अरू धेरै कारण छन् नि।
ठिक छ ल
आन्दोलनकै कुरामा भन्नुहोस् होइन, अहिले चाहिँ नि विविध प्रकारका कुरा उहाँले गल्ती गरेका कुरा पनि छन्, जसलाई उचाल्न नपर्ने हो, जसलाई समर्थन गर्न नपर्ने हो, त्यसलाई पनि समर्थन गरिदिने, उचालिदिने।
प्रचण्ड
अनि त्यो चाहिँ भैमाना भाँडा भएर मातिएको बादर जस्तो हो नि। अब अर्को चाहिँ के गरिराख्नु भएको छ त भन्दा थोत्रासँग मिलेर तर मार्न पनि खोज्ने।
अहिले त्यो पनि चाल्दै हुनुहुन्छ।
अहिले होइन, विगतको कुरो भने मैले।
ए
अब अहिले उहाँले सबक सिक्नुभयो, थोत्रासँग मिल्न नहुने रहेछ। मैले तपाईँलाई थाहा छ, यस्तै टेलिभिजनमा 79 सालको निर्वाचनभन्दा अगाडि राजनैतिक दलहरूले गठबन्धन गरेर निर्वाचनमा जानु अपराध हो, जनताको मताधिकारमाथि गरिएको अपराध हो।
त्यसो भए त प्रचण्डले पनि पटक पटक अपराध गर्नुभयो नि होइन?
मैले दल छान्ने त्यही त भयो, त्यो गलत हो, राजनीतिक अपराध हो त्यो त भने त भन्नु पऱ्यो।
भन्नुहोस् न त सिधा तपाईँले पनि प्रचण्ड होइन पनि त भन्नु पर्यो नि त, मिलेर अपराध गर्नुभयो।
प्रचण्डले पनि थोत्रासँग मिल्नु हो त भनिसके त राजनैतिक अपराध, फेरि त्यो अपराध पोलिटिकल क्राइम। किन तपाईँले र मैले, तपाईँले कङ्ग्रेसलाई मैले कम्युनिस्टलाई, या मैले कम्युनिस्टलाई तपाईँले काङ्ग्रेसलाई भोट हाल्ने अधिकार हो नि हाम्रो, संविधानले दिए अधिकार हो नि, हामीले त्यसअनुसार संविधान बनायो हो नि।
अधिकार हो।
तर गठबन्धन अपराधीहरूले गठबन्धन गरेर तपाईँले काङ्ग्रेसलाई मैले कम्युनिस्टलाई भोट हाल्नु पाइएन, मैले काङ्ग्रेसलाई तपाईँले कम्युनिस्टलाई भोट हाल्नु पाउनु भएन, किन? त्यहाँ उम्मेदवारै छैन।
त्यसो भए त अहिले गजब भयो नि होइन र?
यो गर्नुपर्छ भने मैले यही गर्नुपर्छ भने हो।
अहिले चाहिँ ठिक छ होइन त?
गठबन्धन कहिले गर्नुपर्छ?
चुनावभन्दा पछाडि दल।
पछाडि सरकार गठन गर्ने बेलामा।
ओके, मैले तपाईँले एउटा प्रश्नको अझै जवाब पाएँ। तपाईँले भनेको चाहिँ ल, तपाईँले भनेको थोत्रा नेता या पुराना नेता, उहाँहरूलाई किन त्यस्तो लाग्यो कि उहाँहरूले अहिले चुनाव नहोस् भन्ने चाहना उहाँहरूलाई किन भइरहेको छ?
थोत्राहरूलाई के लाग्यो भनेदेखि कतै गडबड पो हुन्छ कि, अहिले हल्ला खल्ला बढ्ता छ अर्कैको, होइन, सामाजिक सञ्जाल छ, त्यसलाई प्रतिबन्ध लगाएको थियो, फुकुवा गर्नु पर्यो, यत्रो जेनजी आन्दोलन गर्नु पर्यो, त्यत्रा बिचरा कलिला बालबालिकाहरू मारिए, जघन्य अपराध गरेर मारे, त्यत्रो भयो नि।
ए
अब यो सामाजिक सञ्जालमा हाइफाइ त अर्कैको छ त, टाइफाइ त अर्कैको छ त भनेर अलिअलि डराएको पनि हो कि। कति त उम्मेदवारै हुन पाएनन् कङ्ग्रेसका, हेर्नुहोस् न कति उम्मेदवारै हुन पाएनन्, कति उम्मेदवार भए पनि उनीहरू बडो चाहिँ सङ्कटमा छन् कि भन्ने उनीहरूलाई लागेको छ। त्यस कारणले निर्वाचनभन्दा संसद पुनर्बहाली भए हुन्थ्यो भन्ने उनीहरू प्रार्थना गरिराखेका छन् भित्रभित्रै।
ए
तर म तपाईँलाई आज यहीँबाट डिक्लियर गर्छु, चुनाव फागुन 21 गते भन्दा अगाडि हाम्रो देशको सर्वोच्च अदालतले यो संसद पुनर्बहाली गर्दैन।
दुईटा कुरा तपाईँको विचारबाट दुईटा कुरा क्लियर गर्नुभयो। एउटा संसद पूर्णबहाली गर्दैन सर्वोच्चले, अर्को चाहिँ 21सम्म, ओके, त्यो तपाईँले क्लियर गर्नुभयो।
कहिलेसम्म? फागुन 21 गते यता।
अर्को तपाईँले
फागुन 21 गतेमा चुनाव भएन भने
के हुन्छ?
संसद पुनर्बहाली गर्नु आवश्यक हुन्छ,
ए त्यति बेलाभन्दा पछाडि त्यो बहस गरौँला। त्यसो अहिलेसम्म चाहिँ फागुन 21 भन्दा अगाडि संसद पूर्णबहाली हुँदैन एक, दोस्रो फागुन 21मा तोकेकै मितिमा निर्वाचन हुन्छ, ग्यारेन्टी हो।
हुँदैन? हो।
ल ठिक छ, अब यहाँबाट सुरुवात गर्न कुराकानी। ल निर्वाचन हुन्छ, अब के हुन्छ, के हुन्छ त निर्वाचन भएर?
अब निर्वाचनमा चाहिँ हेर्नुहोस्, हाम्रो देश दुःख पायो। 2007 सालमा एकतन्त्रीय जहानिया निरङ्कुश राणा शासन वा शाह शासनलाई साइजमा राखेर राणा शासनलाई हटाएर 7 साल आयो। त्यो 7 सालपछि चाहिँ नि हामीले संविधान बनाउन नसकेर हैरान हैरान भएर चाहिँ नि 15 सालमा संविधान बनाइयो। 15 सालमा संविधान बनाइसकेपछि त्यो संविधान पनि काम नलागेर 17 सालमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको संविधान बन्यो।
लागू भयो,
त्यो पनि खतम भएर चाहिँ नि 46-47 सालको आन्दोलनले हामीले 47 सालको संविधान बनायौँ।
47 सालको संविधान बन्यो। आहा
47 सालको संविधान पनि 3/4 मण्डलै संविधान थियो, 3/4 पञ्चायती संविधान 4/4 नै मण्डलै थियो, त्यो संविधान 3/4 मण्डलै थियो।
आहा
त्यसलाई पनि बदलेर अन्तरिम सरकार संविधान बनायो 63मा। अनि त्यसैलाई आधार मानेर हामीले 72मा चाहिँ नि संविधान सभाद्वारा संविधान जारी गर्यौँ।
72मा बनायो, जारी भयो, जहाँ टेकेर अहिले हामी यहाँसम्म आइपुगेका छौँ।
हो। अब अहिले हाम्रो देश चाहिँ यस्तो भयो भनेपछि 2007 सालदेखि अहिलेसम्म हामीले 4 सालदेखि 2004 सालदेखि अहिलेसम्म हामीले 7वटा संविधान बनायौँ।
ताकि भारतमा मात्रै हेर्ने हो भने
भारतमा 1949मा बनेको संविधान आज पनि छ,
49मा बनेको संविधान छ।
अनि चीनमा 1949मा बनेको संविधान आज पनि छ, 70 वर्ष भयो।
हामी चाहिँ राजनीतिक परिवर्तन हुँदै पछि संविधान फेर्दै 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 गयौँ।
हो। अब अर्को
यो समय चाहिँ यहाँ भयो हामी कहाँ।
के छ भने त्यहाँ अलिकति फरक चाहिँ के छ भने देश टुक्रिए पनि 1949मा भारतमा संविधान सभाले संविधान बनायो। देशमा ठुलै परिवर्तन गरेर माओ सेतुङले चीनमा संविधान बनाए। ती दुईटा मुलुकको अलग अलग राजनीति छ, सिद्धान्त फरक छ, व्यवस्था फरक छ, तर उनीहरूको संविधान त्यही छ।
फरक छ,
अमेरिकी संविधान 250 वर्ष भयो, त्यही छ।
त्यही छ। समय अनुसार उनीहरूले संशोधन गर्दै गए,
हो। अब हामीले संशोधन त भारतको संविधान 103 पल्ट संशोधन भइसक्यो, अमेरिकी संविधान 48 पटक संविधान संशोधन भइसक्यो, 10,000 चाहिँ नि संविधान संशोधनका एजेन्डाहरू सिनेटमा थन्केर बसेका छन् अहिले।
संशोधन भइसक्यो हो।
चीनको संविधान पनि 8 पटक संशोधन भइसक्यो।
ओके, म त्यहाँ गएँ सर। म सिधा चाहिँ अब यो निर्वाचन, यो जेनजी विद्रोह भए पछाडि हामी 84मा हुने निर्वाचन 82मा हुन गइरहेको छ। यो निर्वाचन अहिलेको आवश्यकता हो कि होइन? निर्वाचन पश्चात देश सही लयमा आउँछ कि आउँदैन? यो जनताको देशको आवश्यकता हो कि होइन? यहाँ सोधेँ तपाईँलाई सिधा चाहिँ।
ओके, जेनजी आन्दोलन अहिलेको करेन्ट त्यो तत्कालीन सक्रिय भएका राजनीतिक दलहरूका कारणले र खास गरी सरकारको कारणले आन्दोलन गर्नु परेको हो। जेनजी आन्दोलन कुनै सङ्गठित वा कुनै नेतृत्व गर्ने चाहिँ व्यक्तित्व थिएन
थिएन, ठिक छ, त्यो पनि ठिक छ।
है, तर आन्दोलन भयो।
आन्दोलन
त्यस कारणले त्यो आन्दोलनमा त्यत्रो एकै दिनमा त्यत्रा युवा मारिए, भोलिपल्ट समेत गरी 76 जना कि कति मारिए। त्यो बडो दुःखद विषय हो।
दुःखद विषय हो।
देशको यत्रो आन्दोलन भयो, हामीले राणाहरूको दरबार आन्दोलनको बेलामा ध्वस्त गरेनौँ, त्यही दरबारहरूलाई राज्य सञ्चालनको चाहिँ नि कार्यालय बनायौँ, मन्त्रालय बनायौँ।
ठिक छ, त्यो पनि गइन्छ होइन। अब सिधा मलाई अलिकति सिधा सिधै जवाब चाहियो।
अब यति भनी, तर अहिले त्यत्रो चाहिँ नि आन्दोलनबाट 84को चुनाव 82मा गर्ने मात्र उपलब्धि भयो, अर्को उपलब्धि भएन। भ्रष्टाचारीहरू नाक फुलाएर हिँडेका छन्, अपराधीहरू नाक फुलाएर हिँडेका छन्। अनि भ्रष्टाचारी र अपराधीको आडमा बसेर त्यत्रो प्रकारको अपराध गर्नेहरू निर्वाचनमा उम्मेदवार भइराखेका छन्। त्यो अपराध गर्नेहरू प्रत्यक्ष र अप्रत्यक्ष अपराध गर्नेहरू। अब मलाई तपाईँले को को ती अपराधी भन्नु होला, तपाईँलाई म भनिदिन्छु नि।
भन्नुहोस् न त, को त अपराधी?
तपाईँ प्रत्येक ठाउँको भिडियो हेर्नुहोस्, मैले बनाएँ होइन भिडियो, तपाईँले बनाए नि होइन। त्यो भिडियोलाई कहिले काहीँ टिकटक भन्छन्,
तपाईँ अपराधी भनेर 23 गतेलाई इङ्गित गर्दै हुनुहुन्छ। 23 गते जुन त्यहाँ पनि नरसंहार भयो, त्यहाँ चाहिँ 22-23 जना चाहिँ कलिला बच्चाहरू मारियो।
हो मारिए
त्यो तपाईँ त्यहाँ नरसंहार भन्दै हुनुहुन्छ कि 24 गते भएको चाहिँ नरसंहार भन्दै हुनुहुन्छ?
दुइटै। त्यो कलिला बालबालिकालाई गोली ठोक्ने पनि भिडियो छ, सरकारले खोज्न चाहे। 24 गते निर्दोष नागरिकको घरमा पनि आगजनी गरे र सत्तामा बसेका, सत्ताको मोज लुटेका, भ्रष्टाचारमा व्यापक लागेका, बेठिक गरेका, मुलुकलाई तहसनहस गर्ने पट्टि लागेका, आफ्नो त्याग तपस्या बिर्सेका, क्रान्ति बिर्सेकाहरूको घरमा पनि आगो लगाए होइन।
त्यही उसमा तपाईँको घर पनि आगो लाग्यो
अब मलाई किन आगो लगाए त्यो मलाई थाहा छैन। मैले जीवनमा जन्मेदेखि अहिलेसम्म राजनीतिक जन्म भने सधैँ जनमुखी कुरा गरेको छु, अहिले नै।
र नि तपाईँलाई छोडेन नि त।
अब त्यस भएको हुनाले त्यो दोस्रोपल्टको नै अपराधी हुन्।
भनेको तपाईँले भनेको चाहिँ यो निर्वाचनमा
अब तपाईँलाई म बताइहाल्छु, ती अपराधीहरू चिन्ने तरिका सजिलो छ।
कसरी चिन्ने?
भिडियो हेर्ने, त्यो फोटो आएछ सबै ठाउँको, सिंहदरबार जलाएको, शीतल निवास जलाएको, संसद जलाएको भिडियो छ,
भनेको तपाईँ 23 गते
मेरो घर जलाएको, अरूको घर जलाएको भिडियो छ। अनि ती मान्छे अहिले चुनावमा चाहिँ कस कसको प्रचारमा हिँडेका छन्, कुन कुन दलमा छन्, कुन कुन उम्मेदवार आएका छन्, त्यहाँ देखिहालिन्छ नि।
तपाईँले देख्नु भएको छ?
जसले नै देखाएको छ, तपाईँले पनि देख्नु, तपाईँले भरे हेर्नुहोस् न, पहिला जानुहोस् रामनारायण बिडारीको घर जलाएको चाहिँ युट्युब हेर्नुहोस्, अनि भिडियो के अरे निर्वाचनमा चाहिँ नारा लाउँदा हिँडेका मान्छे भिडियो हेर्नुहोस्। यो सरकारले चाह्यो भने, पुलिसले चाह्यो भने, सिआइडीले सिआइबीले चाह्यो भने सक्दैन। त्यस कारणले अब हाम्रो देश झन् बर्बाद होला भन्नेपट्टि गयो। अब के हुन्छ भने अपराध हेर्नुहोस्, ठुला ठुला अपराधी पहिला काङ्ग्रेसमा लुक्थे, एमालेमा लुक्थे, माओवादीमा लुक्थे, अथवा दललाई झ्याङ बनाएर अपराधीहरू लुक्थे। राजनीतिक दल अपराधी लुक्ने झ्याङ बनाएको थियो।
अहिले कहाँ बन्यो त्यो?
अहिले पनि राजनीतिक दलमै तिनीहरू लुकेका छन्।
फरक त के भयो त? हिजो पनि राजनीतिक दलहरूमै लुक्थे अपराधीहरू, अहिले पनि राजनीतिक दलहरूमै लुक्छन्।
त लुके, अहिले पनि ती सबै अपराधीहरू एउटा एउटा दल समातिसक्यो। हेर्नुहोस्, अपराधी किन दलमा किन पस्यौ भन्दा अपराधबाट बच्न।
ए अपराधीले दलको छत्रछाया पस्यो। तपाईँले धेरै चाहिँ कता पसेको देख्नुभयो, ताकि धेरै कता पसे
अझ म तपाईँलाई बताउँछु, अझ ठ्याक्कै त मैले क्यालकुलेसन
भनेको मतलब यिनै दलहरूभित्रमा अपराध गर्नेहरू पसे।
पसे, धेरै चाहिँ नयाँ नयाँमा पसे होलान्, धेरै चाहिँ नयाँ नयाँमा पसे होलान्, यो चाहिँ अन्दाज हो होइन। पस्न चाहिँ सबै ठाउँमा पसे। अब किन पसे त यिनीहरू भन्दा भोलि तपाईँको निर्वाचनको रिजल्ट भइसकेपछि त्यो अपराधीहरू सत्ता कुन पार्टीमा आयो त्योपट्टि धेरै पस्छन्। हजुर, ओ अबिरै जात्रा गरेर त्यो जितेको ठाउँमा चाहिँ अगाडि गएर माल्यार्पण गरेर अबिर दलेर छापेर तिनीहरू देखिन्छन्। त्यसो भएको हुनाले यो कुरा नियन्त्रण गर्ने काम कसले त भने युवा पुस्ताले गर्नु पर्थ्यो।
अहिले तपाईँलाई मैले सिधा सोधेको चाहिँ, एउटा सिधा सोधेको चाहिँ यो निर्वाचन 84मा हुने निर्वाचन 82मा हुन थाल्यो, हुन लाग्यो, हुन गइरहेको छ।
यो निर्वाचनको औचित्य छ कि छैन यो सोधेको मैले, सिधा चाहिँ छ कि छैन यति सोधेको मैले।
होइन होइन औचित्य त छ, किनभने तपाईँले यो आन्दोलनलाई आन्दोलनै भएन, यो के अरे विध्वंसलाई विध्वंसै भएन भन्न त सकिएन, भएको हो त्यो। अब भएपछि त सरकार ढल्यो त, संसद गयो त, गएपछि त चुनाव त अनिवार्य हो नि, चुनाव बाहेक के हुन्छ त?
हो।
अब
त्यसो भए अब यता लागौँ, त्यसो भए औचित्य छ। अहिले औचित्य हुँदै गर्दाखेरि राजनीतिक पार्टीहरू आफ्ना चुनावी प्रचारमा तीव्र लागिरहेका छन् नि त। जुन चुनावी प्रचारमा लाग्दै गर्दा तपाईँले देश बनाउने, देशका चाहिँ अहिलेका आवश्यकता, जनताका समस्या, देशको भोलिको भविष्यलाई लिएर बहस भएको पाउनुहुन्छ कि यत्तिकै यो प्रचार मात्रै भइरहेको छ?
मैले यस्तो कल्पना गरेको थिइनँ। म सानै उमेरदेखि 14 वर्षको उमेरदेखि जनमुखी राजनीति थाहा दर्शनमा लागेर आएको, क्याम्पसमा कम्युनिस्ट राजनीति गरेर आएको। तर राजनीति गर्दा चाहिँ मैले सोचेको थिएँ मान्छे बच्चैदेखि राजनीतिमा हुन्छ, उसले राजनीति कल्चर सिक्छ, संस्कृति सिक्छ, उसको त्याग हुन्छ, उसको दर्शन हुन्छ, उसको सिद्धान्त हुन्छ, उसको कार्यनीति हुन्छ, उसको रणनीति हुन्छ। उसले चाहिँ त्याग, तपस्या, तपस्या भने के भने त्यसपट्टि लागिरहने भने लगातार लागिरहने, के गर्दा देश र जनताको मुक्ति हुन्छ, के गर्दा देश र जनताको समृद्धि हुन्छ भन्ने कुरामा दत्त चित्त लागेर गरेको मान्छे राजनीतिमा आउँछन् भन्ने मैले महात्मा गान्धीलाई जीवनी पढेर, माओसेतुङको जीवनी पढेर, मैले नेपालको चाहिँ नि पुष्पलालको हेरेर
तपाईँले हेर्नुभयो नेपालमा के देख्नुभयो त? महात्मा गान्धीको तपाईँले जीवनी पढ्नुभयो, इतिहास पढ्नुभयो, तपाईँले त्यो देख्नुभयो, तर नेपालमा आज चुनावका विषयमा के भइरहेको छ यहाँ जाउँ सिधै।
बताउँदै त्यही आउँदै अनि मैले हेरेँ नेपालमा पनि चाहिँ नि पुष्पलाल, मनमोहन, विश्वेश्वर कोइराला, गणेशमान जस्ता मान्छेहरूको हेरेँ आफ्नै आँखाले। अब अहिले त टिकटकमा गीत गायो भने, फेसबुकमा नाच्यो भने, दुई चारवटा ऱ्याप गीत गायो भने, वा दुई चारवटा लोकगीत गायो भने, दुई चारवटा डान्सर दुई चार ठाउँमा डान्स गरेर चाहिँ नि तहल्का मचाइदियो भने त्यो राजनीति गरे राजनीतिमा आउँदो रहेछ। त्यसले प्राध्यापन गर्न नपर्ने,
त्यो चाहिँ राजनीतिक पुँजी बन्यो
राजनीतिमा जाने खुड्किलो बनाए। मैले भनेको थिएँ भन्न चाहिँ है नेताहरूलाई, नेताहरू त मूर्ख हुन्, मेरो दाँजोमा अहिले भएका अधिकांश नेता मूर्ख हुन्।
तपाईँको दाँजोमा, तपाईँको जतिको पनि क्षमता र बुद्धि भएन।
किनभने कहाँ मेरो जति भए त देशै अर्को हुन्थ्यो नि। मलाई पदमा लगेनन्, मलाई जिम्मेवारी दिएनन्, बेग्लै कुरा। म एकदम नेपालमा चर्चाको शिखरमा हुँदा प्रचण्डको नाम गुमनाम थियो। समय बताऊ, 38 साल,
त्यति बेला प्रचण्डलाई चिन्दैन थियो,
कसले कसैले पनि चिन्दैन थियो। भूमिगत पार्टी चार चिन्थ्यो।
रामनारायण बिडारीलाई चिन्थे।
रामनारायण बिडारीले भाषण गरेपछि दसौँ हजार मान्छे आउँथ्यो त्यो बेलामा। मैले त्यही बेलामा भनेको थिएँ,
कालान्तरमा तपाईँ किन ओझेलमा पर्नुभयो? प्रचण्ड चाहिँ अहिलेसम्म चाहिँ पार्टी लिडिङ गर्नुभएको छ, अहिलेसम्ममा चाहिँ अगाडि बढ्नु भएको छ।
होइन प्रचण्ड मात्रै होइन, म प्रचण्ड मात्रै किन भन्नु त, सारा नेतालाई भन्नुहोस् न, मभन्दा सिनियर नेता छन् पुष्पलाल,
ठिक छ, तपाईँ माओवादी निकट हुनुभयो नि त, त्यही भएर प्रश्न गरेँ।
होइन पुष्पलाल सिन जस्तो मान्छे, बिपी जस्तो मान्छेसँग मैले कुरा गरेको छैन नि, मनमोहन जस्तो मान्छेसँग मैले कुरा गरेको छैन नि, दाँजे छैन नि त्यहाँ, दिल्ली रबर्ट रेग्मीसँग मैले दाँजेको छैन नि।
भनेको अहिलेको समकालीन नेताभन्दा तपाईँले के भन्नुभएको थियो?
हो, यिनीहरूलाई मैले पहिल्यै भनेको थिएँ, यो जे काम तपाईँहरू गरिराख्नु भएको छ यो माइतीघर मण्डलामा किसिम किसिमका मान्छेले भाषण गर्थे नि, मान्छेले झ्वाट्ट हेर्दा चाहिँ के देखिन्थ्यो, यी चाहिँ बडो त्यागी पो हुन् कि, यी चाहिँ बडो जनमुखी पो हुन् कि, यी बडो चाहिँ प्रगतिशील पो हुन् कि, यी बडो चाहिँ नि देशभक्त पो हुन् कि भनेको त पछि थाहा पाइयो नि ती मान्छे बिस्तारै कुन पार्टीमा गए, कुन दलमा बनाए, कस्ता प्रकारका काम गरे, अन्तिममा के ट्रेडिङ गराएछन् त भन्दा शीतल निवास जलाउने, सिंहदरबार जलाउने, संसद जलाउने, सर्वोच्च आयोग जलाउने, अनि सामान्य चाहिँ राजनीतिक कार्यकर्ताहरूको घर जलाउने मा पुगेछन्।
अरे उनीहरूले त माइती घरमा आएर कहिले सहकारीका मुद्दा उठाए, कहिले चाहिँ लघुवित्तका मुद्दा उठाए, कहिले चाहिँ न्याय नपाएका चाहिँ अन्याय र अत्याचारमा परेका मुद्दा उठाए, उनीहरूले पनि त गरिरहेका छन् त त्यहाँनिर, गरेका थिएनन् र भने थियो नि त्यहाँनिर।
त्यस्तो उठाएनन् अधिकांश, त्यस्तो उठाएनन्, त्यस्तो उठाउने त्यस्तो अलिक अर्कैले उठाए, जस्तो मिटर ब्याजीको मुद्दा अर्कैले उठाए, यिनीहरूले उठाए होइन, लघुवित्त हो।
म अलिक तपाईँले भनेको कुरालाई अझै जान्न मन लाग्यो, तपाईँले प्रचण्डहरूलाई, बाबुरामहरूलाई या अन्य पार्टीका नेताहरूलाई के सुझाव दिनुभएको थियो कि तिमीहरूले के गर्नुपर्छ भनेर के सुझाव दिनुभएको थियो, के दिनुभयो, के भन्नुभएको थियो?
अब हो त्यही कारणले हो, मैले त्यही भनेको थिएँ। यो माइतीघर मण्डलामा जुन प्रकारको नाटकहरू चलिरहन्छ राजनीतिको नाउँमा, आन्दोलनको नाममा, त्यो चाहिँ तिमीहरूको काल हो,
त्यही भाषा प्रयोग गर्नुभयो।
काल हो। तिनीहरू देश र जनताको निम्ति होइन, तिमीहरूलाई सिद्ध्याउनको निम्ति गरिराखेका छन्। यो चाहिँ बडो षड्यन्त्र छ, बडो बडो लामो षड्यन्त्र छ। अब उनीहरूलाई के मतलब, सत्ताको उन्मादले ट्वाइँ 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 पार्दै गाडीमा हिँडेका छन्, त्यो देख्दा पनि देख्दैनन् होइन, मतलबै छैन उनीहरूलाई।
सत्ताको मात लाग्यो,
अब के भयो त, त्यस्ता मान्छेलाई प्रमोट गरिदिए।
कसले गर्यो त्यो,
अब हेर्नुहोस् न, हाम्रो रविजीलाई प्रधानमन्त्री बनाउनु पऱ्यो भनेर कसले भने? तपाईँले नै हल्ला सुन्नुभयो नि,
कसले भने भन्नु न तपाईँ?
काङ्ग्रेसले भन्यो भनेर हल्ला सुने होइन, रोस्टमबाटै भन्नुभयो होइन रविजीले।
हो,
अनि केपीजीले र प्रचण्डजीले त उप प्रधानमन्त्री नै बनाउनु भयो, गृहमन्त्री नै बनाउनु भयो।
के बिग्रियो त?
के बिग्रियो त? अनि फेरि उनीहरूले फेरि के भन्छन् त, अहिले खतम रहेछ त्यो भन्छन् त। मैले भने हो र, अहिले ओलीजीले सबभन्दा खतम को भन्नुहुन्छ? अहिले प्रचण्डजीले जेलमा गएर भेटे होइन, काने खुसी गरे होइन, पूर्वाग्रही भयो भने होइन, ल दियो नि त धमकी, पूर्वाग्रही भएर रहेछ। मैले भने हो त्यो। आजको चुनावमा चाहिँ नि रविमाथि अन्याय भएको थियो भनेर बोल्नु त प्रचण्डले सक्दैन?
अब बोल्न सक्दैनन्?
किन, कसरी लाज लाग्दैन? सक्दैन। ल ग्यारेन्टी, चुनौती। किन हामीले उही बेला चिन्यौँ होइन।
किन बोल्न सक्दैन?
अब रविजीलाई नि मैले अरू केही भने विरोध गरेको छैन।
कसरी चिन्नु तपाईँले, कसरी चिन्नुभयो त?
हामीले यस प्रकारका राजनैतिक त्याग तपस्या नभएका, दर्शन दृष्टिकोण नभएका मान्छेलाई राज्य सत्ता दियो भने राज्य सत्ता बिग्रिन्छ, राज्य बिग्रिन्छ, राज्यले दुःख पाउँछ। अब त्यसको दोष फेरि कसलाई जाँदैछ त भन्दा मतदातालाई नै जान्छ।
होइन, रविजीहरूले त देशको कार्यकारी या कार्यकारी भएर सरकार प्रमुख भएर चलाउनु भएकै छैन नि उहाँ त।
के भएको छ त?
त्यति बेला त केपी शर्मा ओली प्रचण्डहरूकै नेतृत्वमा त उहाँ पछि हुनुहुन्थ्यो नि गृहमन्त्री, होइन र?
अनि किन पस्या त भने उहाँ विकल्प हुनुहुन्थ्यो त, अर्कै थियो त। केपीको गुणगान गर्दै, अहिले गुणगान गरे तपाईँले युट्युब आउँछ नि, केपीको गुणगान गरे आउँछ होइन, मैले गरे हो त्यो। केपीको गुणगान गाउनुभयो, प्रचण्डको गुणगान गाउनुभयो, हो महान जनयुद्ध भन्नुभयो होइन। त्यसपछि चाहिँ कङ्ग्रेसको चाहिँ त्यस्तै गर्नुभयो। ती सबै गरेर उहाँ त उनीहरूसँग सहकार्य गर्नुभयो नि, सहकार्य गर्नुभयो, मिलेर मिलिमिली खाउँ न भन्नुभयो। अनि उहाँहरूको के कारणले झगडा पऱ्यो मलाई थाहा भएन। झगडा परेछ, झगडा किन पर्छ? खानपिनमा कुरो नमिलेपछि झगडा पर्छ नि होइन।
त्यही हो झगडाको।
झगडा परेछ, झगडा परेपछि उसले उसलाई उसले उसलाई छेडपेच गर्न थाल्यो। हुँदा हुँदा मुद्दा मामिला पुर्याए। मैले गरेँ होइन नि त्यो, उहाँलाई मुद्दा लगायो नि मैले होइन, उहाँलाई अनुसन्धान गरे नि मैले होइन, थुने पनि मैले होइन, प्रशंसा गरे नि मैले होइन, विरोध गरे नि मैले होइन। जसले प्रशंसा गरेको थियो, जसले गृहमन्त्री बनाएको थियो, जसले चाहिँ नि के अरे प्रधानमन्त्री बन भनेको थियो, जसले चाहिँ नि गृहमन्त्री बनाएको थियो, उसैले विरोध गरे हुन् क्यारे, उनीहरूले मुद्दा लगाए हुन् क्यारे, उनीहरूले थुने हुन् क्यारे, उनीहरूले फेरि चाहिँ प्रशंसा गरे हुन् क्यारे, उनीहरूले अहिले गाली गरेका छन् क्यारे। तिनका मुखमा टेप लगाइदिनु पर्ने हो कि होइन? तिमीले हिजो बोलेको कुरा ठिकै अहिले कुरा। त्यस्तै रविजीलाई नि फर्किन्छ, प्रचण्ड गजबको महामानव हो, ओली गजबको हो, राष्ट्रवादी ओली जस्तो भनेर हिजो भर्खर मैले कुन हेरिरहेको थिएँ। त्यो भन्ने रविजी अहिले किन के भन्नुहुन्छ त? अनि मलाई हामी जस्ता मान्छे जो ओरेटर छौँ, हामीले त अर्का कुरो भन्दै एक्सपोज गरिदिए हो, देखाइदिए हो, मैले देखाइदिएसम्म न हो त। उहाँहरू त्यस्तो थियो। त्यस कारणले अब पुस्ता यो
भनेको तपाईँले चाहिँ उहाँहरू बिचमा के भागबन्डा नमिलेर
खानपिन मिलेन छ
त्यही भएर प्रतिशोध भएको चाहिँ हो? रवि लामिछानेमाथि प्रतिशोध भनेको प्रतिशोध भएको चाहिँ हो भन्न सक्नुहुन्छ?
त, खानपिन नमिलेपछि उसले उसलाई उसले उसलाई यो गर्ने भयो नि। त्यो यो अब मुद्दाको कुरा अहिले म अदालतमा छ होइन, मुद्दाको बारेमा म धेरै बोल्दिनँ।
ओके, अब म यताबाट गएँ, ठिक छ। अब यता चुनावी माहौलबाट जाँदै गर्दाखेरि म तपाईँलाई झापाबाट सुरुवात गरेँ क्या। अहिले बडो चर्चाको विषय पनि छ झापातिर। यो एकजनाले भन्दै हुनुहुन्थ्यो राजनीति विशेषज्ञले, अहिले यो चुनावलाई अलिकति केही हाइलाइटेड गराएको हो भने झापा 5ले गराएको हो। त्यहाँ चाहिँ केपी शर्मा ओलीसँग बालेन शाह प्रतिस्पर्धा गर्न गएपछि त्यो झापाको चुनावले गर्दा देशकै चुनावी माहौल बन्यो भनेर भन्नुभयो। तपाईँ के देख्नुहुन्छ झापातिर?
होइन, म चाहिँ के भन्छु भने अचम्म मलाई के लागेको छ भने यो आन्दोलन एउटा योजनाबद्ध थियो भन्ने थियो, मान्छेले भन्छन् नि। यो जेनजीको माग राजनीतिक थियो, सामान्य थियो। त्यसको आवरणमा, जेनजीको आन्दोलनको आवरणमा एउटा ग्रान्ड डिजाइन योजना थियो। त्यो योजनाबाट ओलीजीलाई पत्ता साफ पार्ने
कसको थियो त्यो? त्यो नि तपाईँले भन्नु पर्यो नि। ग्रान्ड डिजाइन थियो, पत्ता पार्ने डिजाइन थियो, कसको थियो?
थियो, देशी विदेशी सबको थियो,
केपी शर्मा ओलीलाई पत्ता पार्नका लागि देशी विदेशी शक्तिको खेल थियो।
पार्ने थियो, खेल थियो। अब पत्ता साफ पार्ने क्रममा निर्दोष मान्छेहरू मारिए, निर्दोष मान्छेहरू लुटिए। ओलीजी त जस्ता तस्तो पुर्लुक्क आएर भोलिपल्ट चाहिँ पर्सिपल्टदेखि महेजीको चाहिँ नि के अरे सुरक्षा दस्तामा ढ्याक्क आएर ड्याङ्का ड्याङ बोल्न थाले। अब त चुनाव लड्न थाले, चुनावमा जित्नु पनि थाले भन्ने शङ्का भएपछि अर्को डिजाइन बन्यो।
के भन्यो त्यो चाहिँ?
अब बालेनजी गएर केपीजीको क्षेत्रमा चुनाव लड्ने र केपीजीलाई त्यहाँ हराइदिने
यो पनि तपाईँ एउटा डिजाइन भन्दै हुनुहुन्छ ताकि बालेन्द्र शाह झापा 5मा केपी शर्मा ओलीसँग जुन चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, के यो डिजाइनमा भएको छ?
डिजाइन हो नि। नत्र त उहाँ 5 वर्षको लागि काठमाडौँ महानगरमा के अरे चुनिनु भयो होइन, 5 वर्ष म मेयर भएर काम गर्छु भनेर प्रतिबद्धता व्यक्त गरे होइन, त्यो त छोडिदिनु भयो त उहाँले।
कसरी डिजाइन भएको छ?
एउटा त त्यो धोकै भयो। दोस्रो, काठमाडौँका जनताले उहाँलाई भोट हालेर मेयर बनाएको थिए। अब उहाँ बडो प्रिय हुनुहुन्थ्यो, फेरि यहीँबाट चाहिँ उहाँ सांसद हुन सक्नुहुन्थ्यो।
होइन, काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिनुभयो, चुनावमा प्रतिस्पर्धा गर्न जानुभयो, त्यो डिजाइन त्यही त
दुई सुन्नु न, दुई त यिनै हुन्थ्यो भने क्या। अनि तेस्रो, उहाँ जहाँ ओली चुनाव लडेको छ त्यहीँ जानुपर्ने
किन ल भन्नुहोस्?
किन हो?
तपाईँले त्यसको जवाब दिनुहोस् न, किन
त्यही हो, त्यो ओली हराउनु,
किन हराउने ओलीलाई? ल
ओली सिद्ध्याउनु पर्यो त त्यो डिजाइनमै थियो त। ओली सिद्ध्याउनु हे त्यसरी प्रतिस्पर्धा गर्न पाइन्न मैले भन्न नि
प्रतिस्पर्धा गर्न त लोकतन्त्रमा तपाईँले नि पाउनुभयो, केपी शर्मा ओलीसँग, प्रचण्डसँग पनि गर्न पाउनुभयो, त्यसलाई त खुल्ला छ त होइन र?
त, खुल्ला मैले गैर कानुनी भनिनँ नि, मैले संविधान विरुद्धमा छ, कानुन विरुद्धमा छ, उहाँ लड्न पाउनुहुन्न कहाँ भनी त। ओली सिद्ध्याउनुको निम्ति के गर्दा आन्दोलनबाट ओली सिद्धिएन, कस्तो समस्या भयो नि।
तपाईँ एउटा कुरा भन्नुहोस् त्यसो भएदेखि तपाईँले यसमा बुझ्नु नि भएको छ, ओली सिद्ध्याउनका लागि तपाईँले देशी विदेशी शक्तिको खेल भन्नुभयो, देशी विदेशीले ओलीलाई नै सिद्ध्याउन किन लाग्यो त्यसो भए?
दुईटा कारण होला।
के हो?
एउटा कारण चाहिँ सङ्घीयता र अहिलेको संविधान सिद्ध्याउनुको निम्ति यी थोत्रा नेता भने नि मैले अघि थोत्राहरू सिद्ध्याउनु पर्यो, अन्य यो संविधान या चाहिँ
त्यो त पहिला प्रचण्ड सिद्ध्याउन लाग्थ्यो होला त।
प्रचण्ड नै सिद्ध्याउनु खोजेकै छ नि त। कसले जाने प्रचण्डलाई अलिकति
प्रचण्ड त रुकुम पूर्व पुगेर एकदमै सुरक्षित ठाउँमा पुगिसक्नु भएको छ त, सेफ ल्यान्डिङ भइसक्नु भएको छ।
त्यो उहाँको सिप हो,
सिप हो कि डर हो?
त्यस्तै होइन, सिप हो,
सिप हो कि डर हो भने मैले डर हो भन्छन् मान्छेले।
होइन सिप हो। त्यो सिप भन्नुभएको भए त चितवनबाट चुनाव लड्नुहुन्थ्यो, ओली जस्तै एउटा चाहिँ लफडा पर्नुहुन्थ्यो। ओलीजीको त अर्को ठाउँ छैन नि, उहाँ सधैँ त्यही झापाबाट लड्नुहुन्छ।
आत्मविश्वास भएको भए त चितवनबाटै लड्नुहुन्थ्यो होला, गोर्खाबाटै लड्नुहुन्थ्यो होला।
आत्मविश्वास किन होइन
उहाँ रुकुम पूर्व गएर उहाँ चाहिँ बडो डराएर एकदम सुरक्षित ठाउँमा सेफ ल्यान्डिङ हुनुभयो भन्छन् मान्छेहरू।
होइन होइन होइन, प्रचण्डले प्रश्नै भनेका छन् नि, म देशभरि जहाँसुकै क्षेत्रबाट चुनाव लड्छु भनेर अहिलेसम्म कतिपल्ट चुनाव लडे, एकै ठाउँ लडेनन् हो, अहिले पटक मात्रै होइन नि।
तपाईँले एउटा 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 भनाइ भने त, प्रचण्ड कुनै बेला काठमाडौँबाट चुनाव लड्नुहुन्थ्यो, जित्नुहुन्थ्यो, चितवनबाट उठ्नुहुन्थ्यो, जित्नुहुन्थ्यो, मधेसबाट उठ्नुहुन्थ्यो, जित्नुहुन्थ्यो, गोर्खाबाट उठ्नुभयो, जित्नुभयो। अहिले यस्तो समय फेरियो कि बिस्तारै बिस्तारै माओवादी 64 सालमा चाहिँ जुन एउटा चाहिँ शक्ति थियो माओवादी, बिस्तारै 70 हुँदा खुम्चियो, 74 गएपछि झन् खुम्चियो, 79मा रक्षात्मक बन्यो। अहिले त माओवादी या नेकपा बनेको छ, बडो आफूलाई जोगाउन गाह्रो भएको हुनाले उहाँ चाहिँ सेफ ल्यान्डिङ हुनुभएको भनेर भन्छन्।
त्यो कुरा यो अलिक जनमत घटेको चाहिँ सिद्धान्त छोड्या भएर।
तपाईँलाई भनिहाल्नुभयो,
सिद्धान्त के छोड्नुभयो
जनमत घटेपछि त डराउनु परेन सर,
होइन, सिद्धान्त छोड्दै गए जनमत घट्दै जान्छ नि त होइन, सिद्धान्त छोड्दै गएको हुनाले घट्दै गएको हो।
अनि त्यो त डराउनु पऱ्यो नि त। त्यसो भए त
घटेको कुरा त मैले तपाईँलाई बढाइ माओवादी भन्न मिलेन नि। अब अहिले त माओवादी, अब त माओवादी नाम पनि गयो होइन।
सिद्धान्त त टोटलै छोड्नै भयो नि उहाँले, माओवादी नै छैन त अहिले।
अब त विभिन्न प्रकारका चाहिँदा नचाहिँदा, चाहिँदा नचाहिँदा, ठिक बेठिक जम्मैलाई यी राम्रा हुन् भन्दै ग्वाजाङ गुजुङ राख्दै।
बहुरङ्गी
अब अहिले मैले सुनेको, मलाई थाहा त छैन, म नि केन्द्रीय सदस्य त हुँ,
अहिले हुनुहुन्छ नि होइन?
2600 भन्दा बढी केन्द्रीय सदस्य छन् रे, वडा अध्यक्षमा हारेका पनि केन्द्रीय सदस्य छन् रे,
हुनुहुन्छ त 2499 जस्तो लाग्छ मलाई।
खै कति छ थाहा छैन, मैले त्यो लिस्ट मागेको पनि छैन। मलाई त केन्द्रीय सदस्य छस् भनेको छ, मैले हो हो म छु भनिदिएको छु। त्यही हो कुरा। न कुनै कामको बाँडफाँड हुन्छ, न कुनै छलफल हुन्छ।
तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँदाखेरि गौरव लागेको छैन?
मलाई धेरै लागेको छैन।
किन होला?
मलाई एक नम्बरमा म जनमुखी हुँदा गौरव थियो, दुई नम्बरमा म माओवादी हुँदा गौरव थियो है। अब हुँदा हुँदा अहिले नेपाली कम्युनिस्ट पार्टी बनाए, भोलि पर्सि यो कम्युनिस्ट पनि हटाइदिएर अर्को कुन के बनाउँछन्, अब त्यो कुरा नि मैले हो भनिदिनुपर्छ। गौरव होइन, बाध्यता छ, म यहीँ छु।
ओके, अब तपाईँले अहिले यताबाट विश्लेषण गर्दै हुनुहुन्थ्यो कि झापापट्टिबाट।
अनि झापामा त्यही कारणले बालेनजी पनि एउटा डिजाइन गरेरै जानुभएको छ। त्यो डिजाइन भनेको ओली हराइदिन साथ एमालेको प्रधानमन्त्री गयो नि, एउटा काम त भयो नि, बालेनजीले एउटा काम फत्ते गर्नुभयो होइन। अब ओलीजीले बालेन हराइदिनु भयो भने रविजीलाई अर्को फेरि चिट्ठा पर्यो। के चिट्ठा पर्यो भने रवि जिता आफू चुनाव जितेर आउनुभयो भने होइन, बालेनजी जित्नु भएन भने के हुन्छ? बालेनजीलाई प्रधानमन्त्री बनाउँछु भने गरे सम्झौता त रद्द भयो, त्यो पनि फाइदा भयो। बडो रिस्की खेल छ यहाँ। अनि त्यसै गरी अब रविजीलाई फेरि के छ, यता मुद्दा छ अदालतमा, उहाँ चुनाव जितेरै आउनुभयो भने सांसद हुनु पाउने कि नपाउने भन्ने कुरा पनि छ। अब मैले अहिलेको प्रधानमन्त्रीज्यूको कुरा यसो सुनि, रविजीलाई यस्तो गाली गर्नुभएको थियो, भिडियो तपाईँले सुन्नुहुन्छ क्यारे। अहिलेको प्रधानमन्त्री सुशीला कार्की दिदी, हामी वकिल वकिल भयो हुनाले दिदी भन्ने गरे उही बेला, उहाँ अब ठुलो पदमा गइसक्नुभयो, प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभयो होइन, तर हामी आदरका साथ दिदी नै भने हो।
दिदी भन्नुहुन्छ।
तर उहाँले रविको बारे के बोल्नु भएको थियो, रेकर्ड पल्टाएर हेर्नुहोस्। अनि अहिले के गर्दै हुनुहुन्छ, रेकर्ड पल्टाएर हेर्नुहोस्। त्यस कारण यो सबै कुरा मान्छे एउटै नीति सिद्धान्तमा बस्दा रहेनछन्।
तपाईँले झापाको कुरा गर्दा ल ठिक छ, तपाईँले भनिहाल्नुभयो झापामा बालेन शाह र केपी शर्मा ओली बीचको त्यो प्रतिस्पर्धामा यदि एउटा हार्छ, ल एउटा हार्ने सवालमा चाहिँ होइन, मैले प्रश्न गरिहालेँ, बालेन शाह हार्नुभयो भने के हुन्छ?
एउटा त हार्छ। मेरो अर्को कुरा नि छ यसमा, मेरो यसो होइन, मैले यसमा अर्को नि भने यी दुइटै हारेर नयाँ जेनजी आयो नि त भयो नि, नयाँ युवा आयो नि भयो नि, नयाँ युवा छैन त्यहाँ,
अनुमान के हुन्छ भन्नु? छन्, अरू पनि छन् नि, धेरै प्रतिस्पर्धी छन् त्यहाँ, धेरै प्रतिस्पर्धी स्वतन्त्र छन्।
त्यहाँ नयाँ युवा नै उठेका छन् नि। हो होइन, स्वतन्त्र छन्, पार्टीकै पनि छन्।
नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङै हुनुहुन्छ।
प्रचण्ड ग्रुपबाटै रञ्जित तामाङ ठिट्टो छ, जेनजी हो, विद्यार्थी राजनीति गरेर आएको, सिद्धान्तमा खारिएको, प्रष्ट जनजातिको छोरो, गरिब वर्गमा बसेको, राजनीतिमा खारिएर बसिनुदेखि तलैदेखि आएको, दुई तीनपल्ट चुनाव लडिसकेको मान्छे मान्छे छ नि। अर्कालाई माइनस गर्ने, खालि बालेनको र चाहिँ नि के अरे ओलीजीको मात्र कुरा गर्ने, मिडियाहरू पनि त्यहाँ सुध्रिनु पऱ्यो नि, खालि बालेन भनेको छ ओली, यी दुइटै हराइदेऊ भन्यो भने भएन, नयाँ मान्छे ल्याऊ।
र तपाईँ त नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हो, त्यो हिसाबले तपाईँ त अब बालेन्द्र रवि केपी शर्मा ओलीलाई हराएर रञ्जित तामाङलाई जित्न लाग्नु पर्यो नि।
नेपाली के त मैले लागेर हुन्छ र झापा मान्छेले हाल्नु पऱ्यो नि भोट। मैले झापा मान्छेलाई अनुरोध गरिरहेको छु, यो नमस्कार गरिरहेको छु कि तपाईँहरूले इन्साफ गर्नुहोस्, इन्साफको चिहानमा विकास हुँदैन नि, यति याद गर्नुहोस्। त्यसकारण बालेनजीले जितेदेखि ओलीजी हारे, ओलीजीले जिते बालेनजी हारे, कस्तो कस्तो डिजाइन छ त्यहाँ हेर्नुहोस् न। त्यसकारण यी सबै कुरा
के हुन्छ ल? तपाईँले भन्नुभयो दुवैजना त हार्ने सम्भावना नहोला, तपाईँले भन्नुभयो अर्कोले जिते पनि हुन्छ, त्यहाँ हामीले अहिले चाहिँ कसले जित्छ थाहा छैन होइन, परिणाम के आउँछ थाहा छैन, तर होला
जित्नुपर्ने चाहिँ अर्कोले हो, तर यी दुईजना मध्ये कसैले जित्यो भने होइन, जित्यो भने ऊ प्रधानमन्त्री हुन्छु भनेको छ, प्रधानमन्त्री त त्यो भोटबाट हुँदैन, फेरि देशभरिको भोटबाट हुन्छ।
के हुन्छ?
संसदमा बहुमत कसले ल्यायो, कुन कुन दलले ल्यायो?
तपाईँ सम्भावना चाहिँ के देख्दै हुनुहुन्छ? सम्भावना तपाईँ एउटा विशेषज्ञको तरिकाले भन्दाखेरि चाहिँ के छ, तपाईँ के अनुमान गर्नुहुन्छ?
सम्भावना म देशभरि घुमेको छैन, म देशभरि घुमेको छैन। मेरो विचारमा पुराना दलका अथवा चालु दलका अथवा संविधान निर्माण गर्ने दलका युवाहरू धेरै जितेर आउँछन्।
भनेको नेपाली कम्युनिस्ट पार्टीका
अरू पनि छन्, अरू के चालु दल होइन, चालु सुन्नु सुन्नु चालु सुन्नु सुन्नु होइन होइन, चालु दल भनेको एमाले नि हो नि, संविधान निर्माता दल भनेको काङ्ग्रेस पनि हो नि, उनीहरूको पनि युवा पुस्ताले जितेर आउँछन् भने क्या।
नेता केन्द्रीय सदस्य रञ्जित तामाङको सम्भावना बढी छ भनेर भन्दै हुनुहुन्छ तपाईँ? हो, तपाईँले त्यही त भन्नुभयो नि, युवा पुस्ता त केपी शर्मा ओली हुँदै होइन, अलिकति सम्भावना भएको त्यहाँ चाहिँ बढी चर्चा भएको केपी शर्मा ओली र बालेन शाहकै छ। अब नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला,
अनि मैले त्यहाँ अर्को फेरि मापदण्ड राखेँ नि, यो संविधान जारी गर्ने पुराना दल, करेन्ट दल, सक्रिय दल पनि भने नि।
के राख्नुभयो
बालेन शाहजीले
तपाईँ? बालेन शाह र केपी शर्मा ओलीका बिचमा चाहिँ भन्न सक्नुहुन्न अहिले।
उनीहरूको बारेमा म अहिले किन भन्ने, ती दुईटा डिजाइनमा गएका हुनाले, डिजाइनको चुनाव लडिरहेको हुनाले म किन उनीहरूको बारेमा बोल्नु?
तर अहिले चर्चा चाहिँ समग्र रूपमा हेर्दै गर्दाखेरि बालेन शाह जेनजीको विद्रोह पश्चात उहाँलाई प्रधानमन्त्री खाना आउनुहोस् भनेर प्रस्ताव गरेका जेनजीहरूले उहाँले अस्वीकार गर्नुभयो।
कसले को हो जेनजीले
जेनजीको एउटा पङ्क्तिले भन्नुभयो नि त्यति बेला अस्वीकार गर्नुभयो उहाँले।
भने भए त भइहाल्नुहुन्थ्यो, भने भए अस्वीकार गरे होइन, नदिएका जसले प्रधानमन्त्री बनाइदिनु दिने हो त्यसले दिएन, कसलाई ल्याएर दियो? जेनजीलाई दिएन, हजुरआमाले ल्याएर बनायो, जेनजीको हजुरआमाले।
भनेको तपाईँ कहीँबाट अन्तैबाट दिएको भन्दै हुनुहुन्छ? हाम्रो यो देशभित्रभन्दा बाहिरबाट कसैले चाहिँ दिएको
यतिरी नत्र हाम्रो देशका मान्छेले भए सिंहदरबार आगो लाउँछ, निर्दोष राजनीतिक कार्यकर्ताको घर आगो लाउँछ? हाम्रो देशका नेपालीले सिंहदरबार आगो लाउँछन्?
को हो त ती?
नेपाली अनुहारमा मिसिएर आए को को आए? तपाईँ अधिकांश चाहिँ नि मान्छे त को दोहोरो नागरिकता छ अहिले नेपालमा, यो राजनीतिमा आएकाहरू
होइन, मैले प्रश्न तपाईँलाई कहाँ गर्न खोजिरहेको थिएँ भन्दाखेरि आज नेपालमा बढी चर्चा भइरहेको छ, चर्चा भएअनुसार युवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई जेनजी पुस्ता सके युवा पुस्ता सबैले अब प्रधानमन्त्री हुनुपर्छ भनेर जसरी चर्चा भएको छ देशमा विदेशमा एक पङ्क्तिले सबै भन्ने शब्द फिर्ता लिए, तर एउटा ठुलो पङ्क्तिले त्यो भनिरहेको छ आज।
सबैले भनेनन् होला, म होइन सबै होइन, सबैले भने
त्यो हिसाबले बालेन शाह प्रधानमन्त्री हुने सम्भावना छ भन्छन् क्या बाहिर चाहिँ?
भएदेखि बन्नु होला नि त,
भइदेखि राम्रै हुन्छ।
राम्रै हुन्न। उहाँ बन्नुहुन्छ भन्ने कुरा मलाई पत्यार छैन। अब मलाई पत्यार नभएको कुरा झुट पनि हुनसक्छ नि भोलि, मैले भनेको कुरा सबै सत्यमा परिणत हुन्छ भन्ने छैन नि,
तपाईँ पत्याउनुहुन्न यो कुरा?
म पत्याउँदिनँ।
राजसपा पहिलो पार्टी बनेर भोलि बालेन शाह प्रधानमन्त्री हुने कुरामा तपाईँ विश्वस्त हुनुहुन्न?
एक नम्बर बालेन शाहजी जित्नु चाहिँ जित्नु नै थाहा छैन। दुई नम्बर उहाँले जित्नुभयो भने पनि देशभरिबाट उहाँले चाहिँ नि प्रधानमन्त्री हुने मत प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो थाहा छैन। तेस्रो नम्बर रविजी चुप लाएर किन बस्नुहुन्थ्यो प्रधानमन्त्री हुने बेलामा। चौथो नम्बर देशमा यत्रा युवाहरू चुनाव लडिराखेका छन्, अरू पनि खालि चाहिँ नि उहाँको मात्रै चर्चा गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। यी सबै कारणले गर्दाखेरि मेरो विचारमा बालेनजीलाई जित्नुहोस् मलाई चाहिँ नि आपत्ति छैन, रविजी जित्नुहोस् मलाई आपत्ति छैन। के को आपत्ति? मैले सोचेको भन्दा फरक काम गरेर देखाइदिनुहोस् न मुलुकलाई, बिडारीलाई फटात बनाइदिनुहोस्।
अहिले त यसो भन्छन् कि 64 सालमा जसरी देशैभरि माओवादीमय बनेको थियो, माओवादीले अब देश बनाउँछ, माओवादी आयो भने स्विजरल्यान्ड जस्तो देश बनाउँछ, ताकि प्रचण्डले पनि अलि पछाडि त्यो कुरा गर्नुभएको थियो क्यारे। यो किसिमको जसरी माओवादीको हामीहरूलाई पनि त्यति बेला लाग्छ कि माओवादीमय देश बन्दै गर्दाखेरि मान्छेमा ठुलो आशा पनि थियो, तर त्यही माओवादी आज रक्षात्मक बन्ने अवस्थामा पुगेको छ या माओवादी छैन या नेपाली कम्युनिस्ट पार्टी।
अनि माओवादी ल सुन्नुहोस् त,
मैले भने प्रश्न कहाँ गरेको भने आज घन्टी या राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल त्यस्तो बन्दैछ भन्छन् कि?
अब सुन्नु न, माओवादीको त्यत्रो राजनीतिक उद्देश्य थियो, राजनीतिक घोषणापत्र थियो, घोषित जनयुद्ध थियो, हो, उसको नीति कार्यक्रम थियो।
थियो।
अनि करिब करिब चाहिँ नि 25, 30, 40 वर्ष चाहिँ नि राजनीतिमा घोटिएका मान्छे थिए।
थिए।
त्यसले आएर त काम गर्न सक्दो रहेछ। जोसँग जनमुक्ति सेना थियो होइन, जो त्यो बेलाको शाही सेनालाई हायल कायल पार्थ्यो, त्यस भएर न एग्रिमेन्ट भयो होला
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ ताकि माओवादीले बनाउन नसकेको देश अरूले बनाउन सक्दैनन् भन्दै हुनुहुन्छ?
होइन। अनि अब अहिले चाहिँ मैले अहिले भने नि गीत गाए भरा, नाचे भरा, कमेन्टेटर भएको भरमा होइन, विदेशमा चाहिँ विदेशीसँग बिहा गरे भरा, विदेशमा घरजम भएको भरा मात्रै आएर नेपालमा ठुलो परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन।
त्यसो अर्को पात्रको बारेमा कुरा गरौँ न, किनकि बाहिर घोषित रूपमै आएपछि अब काङ्ग्रेसमा विद्रोह गरेर नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो गगन कुमार थापा, जो काठमाडौँ क्षेत्र नम्बर 4बाट अहिले सर्लाही 4मा उम्मेदवार हुनुभएको छ। उहाँले पनि अब पार्टीले नै निर्णय गर्यो कि भावी प्रधानमन्त्रीको लागि उहाँलाई उम्मेदवार बनाएर चुनावी मैदानमा आएको छ। त्यसो भए के उहाँ अहिलेको समयमा वर्तमान नेपालको प्रधानमन्त्री बन्न लायक गगन थापा हो त?
अब गगनजीको चाहिँ अरूको दाँजोमा राजनीतिक पृष्ठभूमि हो, अलिकति अरूको दाँजो अहिले हामीले कुरा गरेका मान्छेहरूभन्दा गगनजी राजनीतिक मान्छे हो अघि। अब राजनीतिक मान्छे भएको हुनाले उहाँको दलमा चाहिँ अहिले अलिकति गडबड भयो। देउबाजी चाहिँ नि अहिले पनि टसमस हुनुहुन्न अरे, बोल्नुहुन्न अरे, हुन त उहाँ कम बोल्ने मान्छे हो क्यारे होइन। त्यसको कारणले गर्दा उहाँलाई चाहिँ नि अब उहाँ त जित्नु सम्भावना होला, तर सरकार बनाउने हैसियतमा आउनु चाहिँ आउनुहुन्न भन्ने कुरा छ क्या। उहाँलाई प्रधानमन्त्री बनाउने कुरा त उहाँको पार्टीले गर्यो, तर उहाँको पार्टी नै यस्तो बन्यो जहाँ पुराना थोत्रा जति जम्मैलाई थन्क्याएका छौँ, अधिकांश थोत्राहरूका केही कार्यकर्ताहरूलाई टिकट दिएर चुनाव लडाइराखेका छ।
80% नयाँ छन् अहिले,
अनि त्यति मान्छेमध्ये कतिजनाले जित्छन्? त्यस कारणले उनी राजनीतिक मान्छे भएको हुनाले उनले बहुमत ल्याउन त सक्दैनन् होला पार्टी पुरैलेमा त, तर राम्रो भोट ठुलो पार्टी बनाए भने उनको सम्भावना देखिन्छ।
ठुलो पार्टी बनायो नि त भयो नि। सम्भावना देखिने कुरा एउटा रह्यो। मैले वर्तमान देशको अहिलेको चाहिँ आवश्यकता, जनताका समस्या, एउटा चाहिँ नेता यस्तो होस् ताकि उसँग विचार होस्, उसँग भिजन होस् देश बनाउने, उसँग त्यस्तो दृढ इच्छा शक्ति होस्, योजनाले भरिएको होस्, उत्साह र जोसले भरिएको होस्, त्यस्तो युवा को छ भनेर सोधिया, ए मध्ये भन्न खोज्या क्या उहाँ हो कि होइन भन्न खोज्या?
ए अरूको दाँजोमा हो अहिले युवा मध्येमा, तर मेरो विचारमा त थोरै भोट ल्याए पनि, तपाईँलाई हाँस्नुहुन्छ फेरि, थोरै भोट ल्याए पनि प्रधानमन्त्री बन्ने चान्स चाहिँ प्रचण्डकै छ।
हाँसिने कुरा गर्नुभयो भने
मैले त हाँस्ने नै कुरा हो। हिजो पनि थोरै भोट ल्याएर प्रधानमन्त्री बने हो।
भनेको जादु नम्बरले फेरि काम गर्छ अब।
जादु छैन, जादु केही छैन। हिजो पनि थोरै भोट ल्याएर प्रधानमन्त्री बने हो नि। उहाँ प्रधानमन्त्री छौन्जेलसम्म धेरै ठुलो विरोध थिएन नि देशमा। जब दुईवटा ठुला पार्टी मिलेर प्रधानमन्त्री बन्यो नि, त्यसपछि देशमा विद्रोह भयो। हेर्नुहोस् त, मैले त्यो बेला पनि इन्टरभ्यूमा भनेको छु कुनै अन्तर्वार्तामा, ठुला दल मिलेर बनाएको सरकार पनि असफल भयो भने व्यवस्थामा ठुलो आँच आउँछ भनेको थिएँ। अहिले भए त्यही हो नि। दुईवटा
तपाईँले त्यसो एउटा कुरा भन्नु पर्यो नि त, तपाईँले प्रचण्ड नै फेरि पनि प्रधानमन्त्री बन्न सक्छन् भनेर तपाईँले भन्दै गर्दा त्यस पछाडिका आधार के हुन्, तपाईँले कहाँ टेकेर त्यो पृष्ठभूमि के हो प्रचण्ड प्रधानमन्त्री बन्ने फेरि पनि
सिम्पल कुरा छ नि, उहाँ राजनीतिक मान्छे हो, उहाँ डायनामिक मान्छे हो। दुईवटा कुरा भयो होइन, एउटा राजनीतिक मान्छे हो, एउटा डायनामिक मान्छे हो। अर्को जेनजी पुस्ताले पनि आफू त प्रधानमन्त्री बन्दो रहेनछ नि त, हजुरआमालाई प्रधानमन्त्री बनाए होइन, त्यत्र जेनजी हुँदा हुँदै
छन् त गगन थापा र अहिले बालेन शाह हुनुहुन्न त मैदानमा।
हो, उनीहरूले पनि प्रचण्डको आवश्यकता महसुस गर्न सक्छन्।
किन तपाईँले यो त प्रश्न गर्नै पर्छ?
किन?
तपाईँले यो कुरा गरेपछि मान्छेहरूलाई जिज्ञासा पनि हुन्छ। 3 पटक प्रधानमन्त्री भइसक्नु प्रचण्ड, पार्टीको चाहिँ अहिले 38 वर्षदेखि पार्टी हाँकिरहनु भएको छ, अनि यत्रो लामो समय पार्टी हाँकेको, 3 पटक सरकारमा गइसकेको, देशमा समस्या चाहिँ जिउका त्यौँ भइरहेको, त्यही कारणले जेनजी विद्रोह भएर यत्रो तहस नहस र नरसंहार भएको र जो जसले सकिरहेको छैन, अलि अगाडि त यसमा त प्रचण्डकै नेतृत्वको सरकार थियो भनेपछि अब प्रचण्ड के का लागि के बाँकी छ प्रचण्डले गर्नलाई,
होइन, तपाईँले यही कुराको जवाफ मैले अहिले दिइसकेँ।
के गर्न बाँकी छ?
प्रचण्ड प्रधानमन्त्री अल्पमत भएकै बेला भयो, एकचोटि बाहेक,
ओहो,
64मा बाहेक अल्पमतमै। 64मा प्रचण्ड आलोकाचो नै रहेछन्, जनयुद्ध गर्न जानेका, राज्य चलाउन नजानेका।
त्यस्तो भनेर हुन्छ पाइन्छ?
त ठिक छ। अब अहिले आजको दिनमा पनि ठुला दुईटा पार्टी मिलेपछि यो विकृति बढे। ठुला दुईटा पार्टी नमिलुन्जेलसम्म प्रचण्डको नेतृत्वमा जुन सरकार थियो नि चलिराखे, त्यसमा ठुलो चाहिँ नि बेठिक थिएन, अलिअलि बेठिक भएको थियो। मैले आलोचना गरेको थिएँ, प्रचण्डको विरोध मैले गरेँ, त्यो रिगललाई छोडिदिएँ नि।
ठिक छ, के भएको थियो त? त्यसले प्रचण्ड हुँदा के ठिक भएको थियो त?
त के चिज भएको त अहिले चाहिँ नि हाम्रो यहाँको राजनीतिक परिस्थितिले काङ्ग्रेस त्यसो प्रचण्डले गरेको गल्ती त म बताएँ, अहिले पनि बताइसकेँ त।
तपाईँले भन्नुभयो, तर
प्रचण्डले काङ्ग्रेस र एमालेसँग मिलेर सरकारमा जानु गलत थियो।
त्यति मात्रै हो र?
त्यो गलत भएको कारणले काम गर्न सक्नु भएन। किन काङ्ग्रेसले केही भनेको कुरो मानेन, हटाइदिन्थ्यो।
अनि काङ्ग्रेससँग गठबन्धन गरेर चुनावमा नगएको भए त माओवादी, तत्कालीन माओवादीको अवस्था नै के रहन्थ्यो या 5-7 सिटमा सीमित हुन्थ्यो कि भनेर मान्छेहरू आकलन गर्थे क्या बजारमा चाहिँ।
ठिक छ, बजारमा आकलन त जे नि गर्न पाइयो नि। 64 सालमा नि माओवादी 12 सिट भनेको थियो, आकलन गर्न त पाइन्छ
त्यो त हामीले भन्यौँ नि माओवादीमय देश थियो त्यो भन्ने, त्यो आकलन गर्ने नि।
थिएन। त्यो बेला पनि सिआइए जस्तो, केजिबी जस्तो, नेपालको गुप्तचर विभाग जस्तोले 12 सिट भन्दै थियो।
ओके, तपाईँले भनेको चाहिँ प्रचण्ड अहिले देशको आवश्यकता भन्दै हुनुहुन्छ कि जादुई नम्बर आएर फेरि पनि प्रधानमन्त्री बन्न सक्ने सम्भावना कुरा गर्नुभयो?
आवश्यकता मैले भने यो चाहिँ नि के अरे युवा दस्ताबाट चुनाव जितेर आउनेले देश हाँक्नलाई बडो गाह्रो छ, नम्बर 1। त्यसलाई सुझबुझ भएको, परिपक्व भएको, जनआधार पनि भएको, डाइनामिक पनि भएको मान्छे आवश्यक छ। त्यस कारणले त्यसको एउटा उपयुक्त पात्र प्रचण्ड पनि हुन् मात्र भने उनले जित्छन्, आफूले त जित्छन् उनले।
तपाईँले अघि अगाडि नै थोत्राहरूको त्यो एउटा डालोमा ग्याङमा हालिसक्नुभयो त,
मैले प्रचण्डलाई छैन, प्रचण्ड बाहेक भनेको छु। तपाईँले थोत्रामा प्रचण्ड मिसाउनु भयो, मैले प्रचण्ड चाहिँ थोत्रो होइन। प्रचण्ड किन थोत्रो होइन? उसका कुरा थोत्रा छैनन्,
केपी ओली चाहिँ के मान्यो त्यत्रो त? उहाँले कुरा त डाइनामिक गर्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीको उहाँले नारा लाउनुहुन्छ, देश बनाउने हामीहरू नै हो भन्दै हुनुहुन्छ।
होइन थोत्रो होइन। थोत्रा पार्टी चाहिँ काङ्ग्रेस र एमाले चाहिँ थोत्रा पार्टी नै हुन्। तर त्यहाँभित्रका युवाहरू जुन उठेका छन् नि अहिले, तिनीहरूको समर्थन गरेँ मैले। तिनीहरूले केही गर्न सक्छन् नि त। अब गरेनन् भने ती पनि गए।
तपाईँले त यसो भन्नुभयो नि कि अहिले वर्तमानको लागि चाहिँ गगन थापा नै उपयुक्त हुन् भन्ने कुरा गर्नुभयो।
गगन थापा अरू युवाभन्दा उपयुक्त हुन् भने मैले, राजनीतिक मान्छे हुन् भने जे हो त्यो त भन्न पऱ्यो नि।
उहाँले चुनाव जित्ने तपाईँ कतिको सम्भावना देख्नुहुन्छ? त्यो पनि त आउनु पऱ्यो नि त, फेरि चुनाव जितेर आउनु पऱ्यो यदि प्रधानमन्त्री हुने हो भने त।
त्यो चाहिँ अब के छ भने उनको पनि किन सर्लाही गए उनले जान्लान्, म त्यो सर्लाहीको सबै कुरो बुझ्दिनँ होइन। अब सर्लाही गएपछि मेरो विचारमा चुनाव चाहिँ जित्लान्, तर सर्लाही किन गए भन्ने कुरो चाहिँ अध्ययनकै विषय छ।
चुनाव चाहिँ जित्ने सम्भावना छ।
मेरो विचारमा गगनले चुनाव जित्छन् कि जस्तो लाग्छ उनको प्रतिस्पर्धीहरूलाई हेर्दा।
अहिले तपाईँले गगन थापा मात्रै होइन, धेरै नेताहरू तराई केन्द्र भएका छन्। यति बेला मधेस प्रदेशमै अलिकति चुनावी माहौल बनिरहेको छ कि किन त्यस्तो बन्यो?
यो तराई गजबको रहेछ। तराई पहिला पहिला पञ्चायतकालमा पनि सेरे धनुषा भनेर पहाडियाले तराईबाट जितेर आउँथ्यो, मल्ल होइन, हेमबहादुर मल्ल, अर्को द्रोण शमशेर जङ्गबहादुर राणा, हेर्नुहोस् तराईबाट जित्नेहरू नि होइन। यस्तै यस्तै मान्छेले जितेर आउँथे। अब माधव कुमार नेपाल होइन, तराईबाट तराईका जनतालाई चाहिँ प्रभावमा पार्न सजिलो छ भन्ने ठाने कि कुन्नी? अब
भनेको त्यहाँ गरिबी छ, केही अशिक्षा छ, त्यसले गर्दा नागरिकहरूमा प्रभाव पार्न सकिन्छ गरिबीका कारणले गर्दाखेरि सजिलै चुनाव जितिन्छ भन्ने लाग्यो होला।
भनेर हो के हो त? अब हेर्नु न, मैले अहिले कुरा मात्रै भन्न नि, पहिला पनि अब वीरगन्जबाट पनि पहाडिया जितेर आउँथ्यो, रिजाल सिजाल के के होइन।
पहिले यही कुरा गर्नुभयो।
अब तपाईँको सप्तरीतिरबाट त्यस्तै हुन्थ्यो, धनुषाबाट त्यस्तै हुन्थ्यो, रौतहटबाट त्यस्तै हुन्थ्यो होइन। अब भनेपछि यो उता चाहिँ नि तपाईँको अनि बिचमा आएर अलिअलि चाहिँ नि मधेसी नेताहरूले जितेका थिए, तिनीहरूले मधेसलाई राम्रोसँग नेतृत्व गर्न नसकेको कारणले मधेस जस्ता तस्तो भयो।
मधेसलाई चाहिँ विशेष गरी त्यहाँ जनसङ्ख्या ठुलो छ, त्यही भएर त्यहाँ भोट ब्याङ्कको रूपमा प्रयोग गरे कि
प्राय त्यस्तो छ, प्राय त्यस्तो छ।
होइन त? अर्को चाहिँ तपाईँले देउबाको कुराकानी गर्नुभयो, अहिले देउबा मौन हुनुहुन्छ। अब पार्टी एक हिसाबले चाहिँ रुख एकापट्टि जरा अर्कोपट्टि या जरै नभएको चाहिँ जस्तो खालको चाहिँ विभिन्न कार्टुन पनि आइरहन्छन् कि के देख्नुहुन्छ? अब देउबा खेमाको त्यहाँ पनि एउटा शक्ति छ, 5वटा चाहिँ प्रदेशका सभापति उतैपट्टि, बहुसङ्ख्यक केन्द्रीय सदस्य उतैपट्टि, एउटा ठुलो पङ्क्ति देउबासँग पनि छ। तर उहाँ चाहिँ अब के यसै गरी उहाँको राजनीतिक उहाँको समाप्त भएको हो वा फेरि पनि ब्युँतिएर पार्टीमा एउटा सक्रिय हुन सक्ने सम्भावना छ?
देउबाभन्दा मुनि बस्ने नेताहरू सक्रिय भए देखिएन, डाइनामिक देखिएन।
देउबाजीको चाहिँ अब के कारणले बोली चाहिँ नि अलिकति अब त्यस्तै भयो आवाज, नत्र उनी चाहिँ बडो सिपालु रहेछन्। र पहिला मैले समर्थन, मलाई गिरिजा भन्दा नि देउबा मन पर्थ्यो पहिला सुरु सुरुमा। किन भन्दा गिरिजा एउटा सम्भ्रान्त परिवारको मान्छे, देउबा एउटा सामान्य चाहिँ नि किसानको छोरोको। त्यस भए हुनाले किसानको छोरो सुदूरपश्चिमको यस्तो गजबको चाहिँ नि नेता बन्यो भने राम्रो गर्छ भन्ने मलाई भ्रम पर्यो हेर्नुहोस्, होइन। तर उनले पनि धेरै राम्रो गर्न सकेनन्, होइन। अब शासन सत्तामा त धेरैपल्ट बसे तर राम्रो गर्न सकेनन्। त्यसो भए हुनाले अन्त्यमा चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने भनेर हामीले लोकतन्त्र ल्याएको, लोकतन्त्र समर्थन गरे, लोकतन्त्रको निम्ति सेक्रिफाइस गरे। 14 वर्षको उमेरदेखि अहिलेसम्म चाहिँ लोकतन्त्र चाहियो, डेमोक्रेसी चाहियो, जनमुखी हुनु पर्यो, जनमुखी राजनीति चाहियो भनेको, तर आजसम्म प्राप्त गर्न सकिएन।
तपाईँले अरू पार्टीको त राम्रैसँग विश्लेषण पनि गर्नुभयो, अब आफ्नै पार्टी तपाईँ नेपाली कम्युनिस्ट पार्टीमै हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, के देख्नु भएको छ भविष्य?
यो नेपाली कम्युनिस्ट पार्टीको अब मलाई गाली गर्छन् हगि साथीहरूले, फेरि होइन डराउने होइन, गाली गर्छन् भनिकन भन्ने।
किन डराउनुहुन्छ सत्य बोल्न? त्यही त।
यो नेपाली कम्युनिस्ट पार्टी चुनावपछि टिक्दैन। यो चुनावमा लाज ढाक्नको निम्ति बनायो, लाजले हुने भयो, नाङ्गै जान त भएन, लङ्गौटी लाउनु पर्यो, अनि थोत्रा थोत्रा टालाहरू बटुलेर यसो जोडजाड गरेर गरे हो।
त्यसपछि उसको सम्भावित चुनावी मत परिणाम कस्तो आउला त?
अहिले सम्भावित मत परिणाम मेरो विचारमा युवा जो जो दिएको छ नि, सम्भवतः तिनीहरूले कि जित्छन् कि राम्रो भोट ल्याउँछन्। अनि पुराना मध्येमा प्रचण्ड आउनुहुन्छ, मेरो विचारमा जनार्दनजी पनि आउनुहुन्छ, होइन, वर्षमानजी पनि आउनुहुन्छ, यस्तै यस्तै गरेर,
जनार्दनजी त कहाँ नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ त अहिले?
ए म त बिर्सिँदो रहेछु है, उहाँ नै आउनुहुन्छ जस्तो लाग्छ।
ठिक छ, जुनमा भए नि आउनुहुन्छ।
त्यस्तै त्यस्तै मान्छे केही चाहिँ नि आउँछन्, होइन। अब भनेपछि यो नेतृत्वको मान्छे नि आउँछन्, युवा जगत युवा पुस्ताबाट नि आउँछन्। त्यस कारणले सामान्यतया लाज ढाक्नेसम्मको हामीले चुनाव पाउँछौँ, तर बहुमत आउँछौँ भनेर म झुट बोल्न सक्दिनँ।
बहुमतको कुरै नगर्नु न, लाज ढाक्ने कुरो गरेपछि बहुमतको कुरा नगरौँ। अब त्यसो भएदेखि यो चुनाव अगाडि एमालेसँग नेपाली कम्युनिस्ट पार्टीको काहीँ न काहीँ चुनावी तालमेल गरेर अगाडि बढ्ने त्यस्तो कुनै सम्भावना जोड्ने कुनै आधार बन्दैछ कि छैन?
एमाले छ जस्तो मलाई लाग्दैन। अहिले ओलीजीको नेतृत्व र प्रचण्डजीको नेतृत्व छ उन्जेल एमालेसँग यो पटक चुनावी तालमेल हुने त कुरै छैन भन्ने लाग्छ।
अब समग्रमा तपाईँले यो सबै विश्लेषण गर्दै गर्दाखेरि अब यो 82को निर्वाचन पश्चात नेपालको सबैभन्दा ठुलो पार्टी कुन बन्ला?
पुराना पार्टीहरूमध्ये नै बन्छ जस्तो लाग्छ। अनि अब अहिले माहौल त
राजसभाको छ।
नयाँको पनि देखिन्छ, होइन, हल्ला खल्ला कुरा कानी यद्दर उद्धर। अब यसले बडो चाहिँ बडो अप्ठ्यारो कुरा छ क्या यो। अब चुनाव जितेर उहाँहरू आएर देशलाई फाइदा हुन्छ जस्तो आफूलाई लाग्दैन, देश हाँक्नै सक्नुहुन्न क्या, झन् गन्जगोलमा जान्छ।
के चाहिन्छ देश हाँक्न
देश हाँक्नलाई डेडिकेटेड नेता चाहियो, इमान्दार नेता चाहियो, कलङ्क नलागेको नेता चाहियो, दुष्परिणामबाट मुक्त भएको नेता चाहियो, होइन। तर अब अहिले नयाँ आएको भनेका पनि कि पुरानोसँग मिलेर बदमासी गर्ने कि त्यो झुक्क्याएर बदमासी गर्ने परिस्थिति देखिन्छ। यसबाट मुक्त हुन सके भनेदेखि हुन्थ्यो, तर मेरो विचारमा पुराना भन्दा पनि नयाँ झन् बेठिक गर्छन् भन्ने सिम्टम देखिया छ, सङ्केतहरू देखिया छ। त्यो नहोस्।
भनेपछि काङ्ग्रेस एमाले नै अब निर्वाचन पश्चात पहिलो पार्टी बन्ने सम्भावना छ।
यिनै मध्ये अथवा हाम्रो माओवादीलाई तपाईँ नाम लिन नछोड्नुहोस् न, ए माओवादी भन्नु भएन, के अरे नेपाली कम्युनिस्ट पार्टी भन्नु पऱ्यो,
तपाईँले भनेपछि त मैले कसरी भन्ने त? नेपाली कम्युनिस्ट पार्टीको हालतका बारेमा तपाईँले छर्लङ्गै बुझ्ने गरी भनिदिइहाल्नु त।
होइन। छर्लङ्ग मैले अरूको पनि त भने नि मैले, अरूको पनि यी थोत्रा हुन्, जेनजी उनीहरूको पनि युवा पुस्ताहरू आउँछन् भन्ने नि।
होइन। त्यस कारणले यी समग्र 3-4वटा पार्टी मिलेर सरकार बनाउँछन्।
तपाईँलाई अलिकति चित्त बुझा दुखाइ चाहिँ अब चीन जस्तो त्यत्रो 10 करोडभन्दा बढी सदस्य भएको, कम्युनिस्ट पार्टीको सदस्य भएको भनिन्छ, त्यहाँ 350 भन्दा बढी केन्द्रीय सदस्य छैन क्यारे, रुसमा चाहिँ 250 भन्दा बढी छैन क्यारे, हामीमा चाहिँ 2500 केन्द्रीय सदस्य बनाइसके अलिक चित्त बुझेको छैन तपाईँलाई है?
534 जनाको संसद छ इन्डियामा, नेपालमा चाहिँ नि हेर्नुहोस् त यति सानो देश छ।
तपाईँ त्यसरी रिसाउनु भएको कि नेपाली कम्युनिस्ट पार्टीले तपाईँलाई टिकट दिएन भनेर अलिकति चित्त दुखेको छ?
होइन टिकटपट्टि त मेरो कुरा छैन, किनभने टिकट मागेको थिएँ हो।
थिएन यसपटक। अघिल्लो पटक चाहिँ तपाईँलाई टिकटको माग्नु भएको थियो,
अघिल्लो पटक नदिएकोमा मेरो चित्त दुखाइ थियो, यो पटक नदिएकोमा अथवा मैले नै मागिनँ, किनभने मैले नमागेको कारण के थियो भने मसँग होइन त्यो कारण होइन, मलाई आक्रमण नगरेको भए म काठमाडौँबाट चुनाव लड्थेँ।
अहिले छैन। अघिल्लो पटक चुनाव जित्ने केही न केही सम्भावना भने थियो, कारण यति हो, अहिले चुनाव जित्ने आधार पनि छैन, त्यो भएर किन बेकार अगाडि बढ्ने, अरू के छ र? ए
अब आक्रमण गरेर चाहिँ गाडी छैन, पैसा छैन, घर छैन, परिवार एक ठाउँ बस्न पाएको छैन, अनि म चुनाव लड्न जान्छु? मानसिकतै छैन नि मेरो चुनाव लड्ने।
तर अलिकति केही न केही रूपमा
यसो नभन्न भन्छन् हाम्रा साथीभाइहरू, हाम्रा पार्टीका साथीभाइहरू, किन नभन्ने हो त? त्यही तपाईँले, मैले यहीँबाट भनिदिन्छु, आफ्नो प्रतिस्पर्धी बलियो छ भन्ने लाग्यो भने म अहिलेका नेताहरूलाई सुनाइदिन्छु, त्यो प्रतिस्पर्धीलाई आफ्नो विरुद्धमा आउनु लाग्यो भने त्यसो घर गएर आगो लगाइदिनु, अनि त्यो चुनावै लड्दैन आनन्द।
के तपाईँलाई सम्भावित कुनै ठाउँबाट उम्मेदवार हुने पहिले आकलन गरेर तपाईँको घरमा आगो लगाएको हुनसक्छ?
होइन यो होइन, त्यो त होइन होला, त्यो चाहिँ होइन होला।
त्यो त भन्नुभएको छैन।
मैले बोले बापत न गर्ने हुन्, मैले भ्रष्टाचार गर्ने ठाउँ नि म छैन, म कार्यकारी पदमा नि म छैन, होइन। मैले चाहिँ नि जनमुखी अभ्यास जिन्दगीभर गरेँ, मलाई गर्नुपर्ने कुनै कारण थिएन। माओवादीमा गर्नु थियो भने मभन्दा धेरै धेरै धनी भएका, मभन्दा धेरै शक्तिशाली भएका, धेरै पैसा कमाएका, धेरै भ्रष्टाचार गरेका, धेरै चाहिँ पदमा बसेका अरू नै थिए। सांसद भएको भनौँ भने मभन्दा अरू नै के के सांसद थिए।
मन्त्री नै भइसके, प्रधानमन्त्री भइसके,
अहिले जसले आगो लगाउनलाई उक्साए तिनीहरू मभन्दा धेरै धनी छन्, उनीहरूले चढ्ने गाडी, उनीहरूले बस्ने घर अहिले गएर हेरे हुन्छ त। त्यस कारणले अब मलाई चाहिँ त्यस्तो परिस्थिति पर्या हुनाले मैले चुनाव लड्दिनँ भने
के अब तपाईँ विश्राम लिने या तपाईँको
विश्राम पनि होइन, मेरो चाहिँ नि म एउटा वरिष्ठ अधिवक्ता हो, 42 वर्ष भयो।
होइन तपाईँको पेसा त रहिरहन्छ, मैले पार्टी राजनीतिबाट विश्राम लिने योजना हुन्छ कि भनेको?
अनि अब होइन राजनीति किन विश्राम लिने, अब हटाइदिएछन्, कामै दिएनछन् भने त बेग्लै कुरा होइन।
अहिले नै कामको रूपमा तपाईँ जानुहुन्छ पार्टी कार्यालय? तपाईँको कुनै जिम्मेवारी छ?
अहिले चाहिँ म थाहानगर के अरे त्यो 2 नम्बर क्षेत्र, के अरे त्यो मकवानपुरको 2 नम्बर क्षेत्र अथवा एक नम्बरमा थोरै जान्छु होला, 2 नम्बर क्षेत्रमा यो उम्मेदवारलाई जिताइदेऊ भनेर अनुरोध गर्न जान्छु, जहाँ लवशेर विष्ट युवा उम्मेदवार छन्। पार्टी चाहिँ उनको पनि यही नेपाली कम्युनिस्ट पार्टी हो उनको पनि होइन, तर मैले पनि उनीलाई टिकट दिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव थियो
ठिक छ। अब अन्तिममा एउटै प्रश्न गरेँ ताकि जसरी पनि देश बनाउनु पर्यो भन्ने नै हो।
हो।
बेरोजगारी बढेको छ, युवाहरू विदेश, हाम्रा चाहिँ करोडौँ हाराहारी युवाहरू विदेश बाहिर छन्। अब भ्रष्टाचार, बेथिति, विसङ्गति, बिचौलिया, दलाल हालीमुहारी छ देशमा उनीहरूको। यो हिसाबले देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउनुपर्छ। आर्थिक समृद्धि, विकास, समृद्ध राष्ट्र निर्माण गर्ने सबैको परिकल्पना हो। तपाईँ त्यो हुने सम्भावना ताकि चुनाव पछाडि कति देख्नुहुन्छ र देशको भविष्य कस्तो देख्नुहुन्छ सटिकमा?
अब निर्वाचनको परिणामले भन्ने कुरा हो त्यो। अब निर्वाचनले मिश्रित पार्टीहरू जितेर आउँछन्, एउटै पार्टी होइन। तिनीहरूको इमान्दार इमान्दार मान्छेहरूलाई राखेर सरकार बनाउने, परिपक्व मान्छेले सरकार हाँक्ने गरेर 5 वर्ष काम गरे भने देश अगाडि बढ्छ। विकास ड्याममै त हुँदैन, अगाडिपट्टि त्यो मेलोमा लाग्छ।
त्यस्तो कुनै छनक देख्दै हुनुहुन्छ ताकि तपाईँ भोलि उज्यालो नेपालको उज्यालो भविष्यको कुनै त्यस्तो कुनै छनक कहीँ देख्नुहुन्छ?
त मैले भने नि, परिपक्व मान्छे प्रधानमन्त्री, युवा दाग नलागेका मान्छेहरू मन्त्री, विभिन्न राजनीतिक दल भनौँ न, 4-5वटा दल मिल्ला होइन, मिलेर 5 वर्षलाई सरकार बनाउँछ। जस्तो भारतमा गठबन्धन सरकार 5 वर्ष चल्यो नि, उनीहरूको पनि 5-7वटा पार्टी मिलेर बनायो हो नि, चल्यो नि त, 5 वर्ष चलायो त। त्यसै गरी कल्चर बनाएर चलाएर देशलाई अगाडि लैजाऊ, अरूले मद्दत गरौँ भन्ने भावना जागोस्। बालेनजीलाई नि जागोस्, रविजीलाई नि जागोस्, प्रचण्डजीलाई, ओलीजीलाई, गगनजीलाई जागोस्।
गगनजीलाई जाग्यो भने हुन्छ। हस्, कार्यक्रम आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो कुरा भन्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ र सबै दर्शकहरूलाई नमस्कार छ।
कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.